अरू बेला ड्रेस लाउँदाखेरि यही नाङ्गो नै लाउँछस् कि भेस्टहरू लाउँछस् भित्र? क्रिम चाहिँ कुन लगाउँछ?
सनस्क्रिन।
अन्त त मलाई के थाहा त अनि कुन हो लाउने ले आफै। हाई गाइस, म चाहिँ निन्द्रामै उठेर, निन्द्रामा भन्दा पनि म उठ्नु चाहिँ उठेको कि, तर मल्छी गर्दै बसेको। ल, सारा गुरुङलाई चाहिँ आज नक्कली हुनुपर्ने अरे। परमेश्वरी, ए भगवान्, के के लगाउँछ? लगाउँदाखेरि भित्र पनि लुगा लगाएर लगाउँछस् कि कसो गर्छस्?
पेन्टी नै फुस्क्यो।
ल छिटो छिटो।
ल।
Khuili Gurung now ready. I'm here now, guys. Come on. छिटो गर। त त्यत्तिकै लाउँछस्? लगा छिटो। स्याहार नै खेतीरी त हौ तुन्ना तुन्नी।
आज हामीहरूको programme.
Why, what program?
नाच्ने र क्याटवक गर्ने।
हो कि? अनि के को प्रोग्राम हो त? के प्रोग्राम हो आज?
Parents, parents, parents.
बल्ल।
म दुईटा फर्स्टको मेडल पाउँछु।
दाँतबाट लुट राख फाल चोला पक्री। यहाँ माथि लाउँछस् कि तल लाउँछस्? यहाँ।
माथि।
कतिको टाइट लगाउँछस्? आफूलाई कम्फर्टेबल कतिको छ?
थोरै टाइट।
आज भयो। यो घलेको अहिले लाउँदा नि हुन्छ। गाइस, थोती थोती सारा, look at here now, ready to we ready with me Now.
cream, cream.
यतिको नक्कल पार्छ हेर्नु है त साथीहरू, यस्तो चिचिलामै। अनि सकिन्छ चिचिला चिचिलीमा कति लगाउँछस् है? Look at here guys, Thoti Gurung.
के गरेको फेरि यो चाहिँ?
तेरो नाक दोब्रेर गइसक्यो उग्याले मायातिर। नाकमा सिँगान सिँगान नै आउँदैछ कि क्या हो? मन्टो दह्रो पारेर बस है।
गाडी आउन आँट्यो होला।
गाडी आउँदैन अहिले त।
तेरो बाजे भयो।
15 भइसक्यो।
सबै बाटोतिर ठिक परेर हिँडिरहेको छ बाठी।
औ तिनजना मात्र हो।
कस्तो तिनजना मात्र? अरू जाँदैन? कस्तो तिनजना?
तिनजना मात्र हो नि त।
बच्चाहरू गयो?
कस्तो तिनजना? होइन, कस्तो तिनजना हौ? अनि अरू स्टुडेन्ट जाँदैन?
अरू स्टुडेन्ट चाहिँ उता लिनु जान्छ।
कस्तो खालको हौ, कस्तो गनाएको यो क्रिम त। मात्नु आँट्यो त म त खैनी जस्तै गनायो त। तँलाई चाहिँ कस्तो सेन्ट आउँदैछ?
एस, खै, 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 एकचोटि सुन्नु।
नमिठो, नमिठो।
सुन, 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 सुन।
तँलाई मिठो लाग्छ?
मिठो छ नि।
है त, यो सेन्ट त मलाई त मिठो लागेन। रेडी टु होस् गाइस। ल, सारा गुरुङलाई चाहिँ मैले रेडी गरिदिएको है आज चाहिँ। आज चाहिँ के भनेपछि सहारा गुरुङको आज के भन्छ प्यारेन्ट्स डेको प्रोग्राम स्कुलमा, अनि त्यसको लागि चाहिँ रेडी गाइस, फाइनल रेडी।
एक साइड मात्र बाँधर।
कस्तो हुन्छ है त सारा त? कस्तो कस्तो एक साइड भन्नाले?
एक साइड मात्र बाँधर।
खैले दर्रो पारे तेरो मन्टो लट्टा पारेको रहेछ टुप्पोमा। अनि रङ्ग बिरङ्गी फुलको थुङ्गा टिपेर थोती गुरुङको केस त कस्तो कस्तो देखेर।
त्यसमै नाच्ने हो। उयो मैला
एउटाले बाँध्ने, एउटाले बाँध्ने, दुइटाले बाँध्ने, खोले दुइटाले।
खै हेरौँ न त यो के भने।
ए खै यहाँ ढक्कन खोल, एउटै रङकोले बाँधिदिन्छु।
एउटाले
यत्रो पुन्चे रबर छ अनि यस्तो भने कति बाँध्नु त नि? नक्कल पनि के साह्रो पार्नु पर्ने हौ अचम्मै, म त सक्दिनँ।
यो दाँत चाहिँ दुख्दैछ, यो किरा लागेको।
नहेर है अहिले ठिक परिसकेर हेर मोबाइल। अब यस्तो गर है, त फुटेको फुटेको छ कि क्या हो? थोती नभनेर के मोती भन्नु त?
अँ।
ल ल ल, बिग्रो है अब लिपस्टिक। छिटो नहल्ली भन्दैछु। खुट्टा खाए नहल्ली है। सिगानको हो भने लामो लामो पो तान्छ त फेरि। नहाँस भन्छु।
नलागिसक्यो।
ल हेर्नु होला साथीहरू, थोती गुरुङको मेकअप। दाँत दाँत। Oh my God. Ready now.
Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को दिनको नयाँ भ्लगमा। साथीहरू, आशा छ यहाँहरू सन्चै हुनुहुन्छ र म पनि अहिलेसम्म चाहिँ सन्चै छु भन्दै मेरो भ्लग स्टार्ट गरिरहेको छु गाइस। ल म चाहिँ यस्तो मुख धोएको नि सारा गुरुङलाई लगाइदिएको सनस्क्रिन चाहिँ मलाई चाहिँ I don't like this scent, no guys. ल मेरो छोरा, हाई बेबी, हेलो बेबी। मेरो छोरा चाहिँ स्कुल जानुको लागि चाहिँ रेडी भइरहेको छ। अनि मलाई चाहिँ आफूले आफूलाई मेस्सी छु जस्तो फिल भइरहेछ। सो मैले चाहिँ केस मात्र नुहाएको थिएँ। अनि सो अब चाहिँ गर्मी लागेपछि चाहिँ नहुने रहेछ गाइस, डेली टु के भन्छ बाथ। सो म चाहिँ अब बाथिङ गएँ ल। ल हामी चाहिँ नेल कलर लगाउँदैछु। आज चाहिँ काम नपाएको दिन हो, काम नपाएको पनि त अल्छे दिन हो। के गरौँ के गरौँ, जिन्दगी खतम भइसक्यो।
जिन्दगी यस्तै हो अब, जिन्दगी यस्तै हो, फेरि जिन्दगी यस्तै हो अब।
अब म चाहिँ जागिर खानु जाँदैछु है साथीहरू। मैले चाहिँ काम पाइनँ, के गर्ने अब, भिडियो बनाएर मेरो काम छैन।
जारी जाने जाँदैछ
अब म जागिर खानु जाँदैछु साथीभाइहरू।
जाँदैछ मेरो पतञ्जलि छोरी।
ए मेरो मम्मी चाहिँ यहाँ हेर्नु,
यस्तै भएर नङपालिस लाउँदैछ।
सकिन्छ सकिन्छ।
अन्त सकिन्छ। खुट्टाको नङ्ग्रा कस्तो छ फेरि दैतेनीको जस्तै।
उता बिजी त्यस्तै भँदै नि, बुढेसकालसम्म पनि हामीलाई ब्युटिफुल त हुनैपर्छ नि, हामी के गर्नु अब है।
आफ्नो लागि
राम्री भएर बस्नु त पर्छ साथीहरू, जिउ छाडेर बस्नु भएन होइन। के हो औँला पनि छि, यो क्यामेरामा त कति नराम्रो देखेको, छि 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 छि। आफ्नै हेरेर म त आफै बिहोस हुन आँटेँ साथीभाइहरू।
बुढो भएर हुन्छ के राम्रो हुन्छ र उमेरमा त कहिले पटपट भएन। अलिकति त्यो हातको औँला चाहिँ बाउपट्टिको।
खै लगाइसकेको त्यही हो। पक्क बिगारीहरूलाई फेरि फेरि सुरु भयो, फेरि सुरु भयो। दुईजनाकोमा अहिले म करङहरू पनि अहिले म त दर्दीसँगले कुटा खान्छ भन्दैछु। अब खायो, नचले नचले भन्दैछु मैले। ल न स्यालो साथीहरू, एकछिन बस्नु भनेको यो नक्कलीहरूले त मलाई त एकछिन बस्नु दिएन।
खुट्टाले हान्दैछ है।
सेजा ब्याट साइलेन्ट। सेजा र साराले कुटा खान्छ है। लौरो ल्यायो भने
म मम्मी होइन। अब चाहिँ बढीलाई बढी तपाईँ कति वर्षको हो भन्नु त लु?
म 90 वर्षको।
90? 90 वर्षको चाहिँ होला।
हो त, I'm 90 years old, no?
यसो छ क्या उसको। ल म चाहिँ यहाँ छु। ए सेजा नाटक गर्दैछ। म चाहिँ
सारा गुरुङको अरू काम छैन तिमीहरूको, सिँगान दली छैन सबैतिर। अहिले साथीहरू कति चाहिँ चमक चमक, कति कति चमक चमक पर्दो रहेछ। अहिले म फेरि रिटर्न ब्याक पठाइदिन्छु स्कुल सारा गुरुङ र सेजा गुरुङलाई। त्यत्तिकै उफ्रिने, केही नछुइकन उफ्रिने, बुझे?
Okay, jump.
सारा गुरुङ र सेजा गुरुङले मेरो कान खाँदैछ साथीहरू।
I win.
के भयो?
I win.
फेरि हेर्न, फेरि हेर्न। म आकाश हो कि मान्छे हो यिनीहरू? ल ल भुइँमा खेल्ने, भुइँमा भुइँमा उफ्रिने। ताराबाजी लै लै गीत गाउँदा, ताराबाजी लै लै, ताराबाजी लै लै। खै छिटो नजिस्किने फेरि। ताराबाजी लै लै भनेर हात ताली बजाउँदा भन्, तेरो म करङ भाँचिदिन्छु।
म भन्दिनँ है ताराबाजीलाई।
ताली बजाउँदै, ताली बजाउँदै भन्, ताराबाजी लै लै छिटो। ओइ सेजाको सेजा भन्, भन् सेजा, ताराबाजी लै लै भनेपछि सारा गुरुङ
ताराबाजी लै लै मम्मी I घोडा। ताराबाजी लै लै होइन, ताराबाजी लै लै,
ताराबाजी लै लै हो, छिटो भन्।
ताराबाजी लै लै मम्मी I घोडा, माइजू I माइजू आई सुली,
मामा आयो घोडा, माइजू आइन डोली, छिटो। सारा किन सेजा किन अल्मलिन्छ? सारा दिदीसँग गीत गा, सारा दिदीसँग गीत गा
पापा आई घोडा।
छिटो। आउँदैन तँलाई गाउनु? मामा आयो घोडा, माइजू आइन डोली, पापा ल्याइन् सोली, बुबु माम सुपुक्क, काफल गेडी कुटुक्क।
ओके, उता उता। बाजी लै लै मम्मी I घोडा, माइजू आई बाबा आई घोडा।
कसरी पढाएन भन्।
उसको गीत चाहिँ उयो गर्नु न। मौ मौ।
सकिन्छ, सकिँदैन। यो ध्वासीलाई यस्तरी दिन्छु अहिले म। छ सर गर्नुभयो, पढेर आउनुहुन्छ मालिक, अनि सुत्नुहुन्छ है। यसो आउटमा ओछ्यानमा होइन, आउटमा छिटो नपार्ने फेरि।
अब
यहाँ मोन्टेसरी स्कुल खोलेको छु है मैले। सेलरी चाहिँ दिनको 500, नत्र भने म त गर्दिनँ नि फेरि, म त यो जागिर गर्दिनँ नि फेरि। भोक लागेर त आमामा सल कि सल नटोकी निल्छ कि के हो यो खुइलीले त। कस्तो भयो फुपूले पाएको भात? कस्तो भयो खुइली? मिठो भयो भन्न, के भनेको? ए सेसारा गुरुङ कस्तो भयो? मिठो भयो।
जाले चाहिँ के के पकाइरहेको छ यहाँ मुनि हेर्नु।
ले
ए कति धेरै भात पकाइरहेछ।
मेथी फाल्यो हो, मेथी मेथी मसला हो क्या, मसला।
म त
अँ मसला त नखा,
खाँदैछु।
खानुपर्छ त्यो त दबाई पो हुन्छ त। This is this much for today.
This much for today. सेजा यहाँ हेर। Hello. Hello.
दुईजनाले भात खाएर अगाएँ भन।
Okay.
Thank you फुपू भनेको है।
Thank you, Pupu.
For भुटी भात, फर this भुटी भात।
Tasty.
हे खुइली
I
पानी पियो अनि कलमा लग। ल साथीहरू, मैले चाहिँ ध्वासिनीहरूको ड्युटी गरिसकेँ। अब यिनीहरूलाई म खेदाइदिन्छु लौरो लगाएर। खाइसकेपछि यिनीहरूको कार्यक्रम खतम। भाग अब तिमीहरू। अब काम के छ? हाँ ए काम यसरी बढाएको हुन्छ होइन, यसरी खानु दियो दियो अनि काम यसरी बढाउँछ अनि सकिन्छ। ओइ नमस्ते फुपू भन।
नमस्ते फुपू।
अनि सारा दिदीसँग खेलेर अगाइस?
Yes.
ल हेर है साथीहरू, मेरो भदैनीको पनि केस हेर त, के बिजोग कञ्च बिजोग हो। मेरो जस्तै यसरी अगाडि कार्लाङ कुर्लुङ हुन्छ, म त सक्दिनँ। हेर त बाबा, ओ my God. Mobile तेरो मोबाइल चार्ज हुनुलाई 24 घन्टा लाग्दो रहेछ।
What's that?
कुनले देखा भनेछु मैले फेरि यसरी? अँ like this is right, no you know That is not right, this is right, okay.
This is right.
ऊ त्यहाँ भन्दाखेरि ऊ के हुँदैछ भन्ने, ऊ त्यहाँनिर के हुँदैछ भन्ने। अँ ऊ त बाजे भन। अँ अँ हाई बाजे भन। आमामा सही सेजाले जान्दा। अनि सारा दिदी के गर्दैछ? अँ ऊ बाजे बाई बाई। ल बाजेहरूलाई बाई बाई। नानीको मोबाइल ल बाई बाई। आँखाले आमालाई खाइरहेको साथीहरू, दाँतै कुरेर गाह्रो हुँदैछ। अहिले चाहिँ बाबा मम्मी र छोरा अब खाना खान्छौँ। मेरो छोरालाई कतिपल्ट 10 10 10 पल्ट बोलाइसकेँ। खानु पनि यस्तो अल्छी लाग्छ कि, यस्तो अल्छी लाग्छ कि के देखेको अन्डाको गाइस, कहिले चुक्किएको पो रहेछ भाइ। ला बिग्रेको छ कि, अब यसलाई चाहिँ चेकिङ गरिदिनु पर्यो। कहिले ल्याएर कहिलेको हो यो, 2-3 महिना भइसक्यो। धन्नले बिग्रेको रहेन रहेछ साथीहरू, जाडोले गर्दाखेरि। मम्मी र छोरा खाना खानुको लागि चाहिँ दाल सब्जी तताउँदैछौँ। होइन भात पस्किन अहिले कुद्नु पर्ने भए त तँलाई जाँगर लाग्थ्यो नि होइन? हँ ल साथीहरू, मेरो मन त दुखेर यस्तो भएछ कि अब म मलम लगाएर चाहिँ सुत्छु। खासमा भने एकछिन मेरो भदैनी र 1 बजेदेखि 3-4 बजेसम्म हेरेँ मैले। धेरै लामो समयसम्म मैले ड्युटी गरेँ मेरो भदैनी र छोरीको। अनि घरिघरि त कराउनु लगाएर है, अब बच्चाहरू त हो बिचरा, एकछिन चुलबुल चुलबुल गर्छ, एकछिन करायो, यसो नगर भन्यो त्यसो नगर भन्यो। त्यसले याद दिलाइदियो फेरि पहिलाको समय हो, मेरो छोरा र छोरी अलिक सानो छँदाको। ल साथीहरू, आजको भ्लग म यतिमा एन्ड गर्छु। के कस्तो रह्यो होइन।